साँच्चीकै नि खोजेको तँलाई त आज मार्छु क्या, साँच्चै मार्छु तँलाई आज म।
म हुँ नेपाली बाबु, मेड इन नेपाल, म हुँ नेपाली। अरे
आज म यस्तो हान्छु कि तँलाई त म मार्छु। यसलाई चाहिँ आज म छोड्दिनँ, यसलाई छोड्दिनँ।
के न्युमा झगडा गरेको तिमीहरू? किन झगडा गरेको?
के त्यो बोतलमा तेरो नाम लेखेको थियो र?
के भनिस्? के भनिस् अरे?
ओए ओए, एकछिन झगडा नगर। मेरो नाम ज्याक। साला यिनीहरू बोतलको पानीमा झगडा गर्दा मेरो दिमाग भयो र्याक। मलाई युद्ध नै लड्न मन छ भने एउटा नाथे बोतलको पानीको लागि होइन, हाम्रो देशको नाला पानीको लागि लड, जा बुझिस्? अनि अर्को कुरा, साथीभाइको जरुरत भनेको सुख दुःख र जीवनमा आइपर्ने विभिन्न परिस्थिति टोटलको लागि हो, एउटा नाथे बोतलको लागि होइन। कुरा बुझ्यौ? ल म गएँ अहिले, मिलाऊ तिमीहरू। हँ? मेरो बाउले घरमा पाले राख्यो क्या हो? गेटमा त पुरा खुकुरी बोकेर पाले बसिरहेछ त। जे छ मेरो बाउले मेरो रक्षाको लागि ठिक गरेछ।
किधर जा रहा है?
म त झन्डै डराएँ। के छ पाले दाइ?
क्या बोला?
गान्टे मुला? हाम्रो बाउले तपाईँलाई पाले राखेको होइन?
यस सिमाना हमारा है, उधर देखो।
उधारो दिएको?
क्या? भारत है, भारत।
भारत। हँ? ओइ, मेरो नाम ज्याक। साला मेरो घरलाई त भारत भन्ने, मेरो दिमाग भयो र्याक।
साला कुत्ता उधर से भाग।
साला मसँग त पतर पतर करता है, तँलाई म अहिले कहिले यी पतर पुर्तुर पार्ता है। के म हाम्रो घरमा छिर्नै पाउँदा है? म मेरा घर हो, मेरो घर। हाम्रो घरमा त थुप्रै पाहुनाहरू आएछन्।
इधर जाना है, इधर नहीं, उधर जाओ। हम लोग इंडियन है, ये जगह हमारा है।
इन्डियनले पनि यस्तो हाम्रो नेपाली वीर गोर्खालीको खुकुरी बोक्न थालेको? कम्ता स्याल छ यिनीहरू। इन्डियाको हो भने त हाम्रा वीर गोर्खालीहरूले खुकुरीले छप्काएको देखेर त्यो बन्दुकको के काम भनेर खुकुरी बोकेको होला, होइन?
सब लोग इधर आओ।
यत्रो खुकुरी घाँटीमा हुँदा त सिगान चोला चोला जस्तो हुँदो रहेछ त। वीर गोर्खालीको सन्तान हुँ। आफ्नो देश र आफ्नो सीमा बचाउनको लागि तिमीहरू जस्ता हजारौँ लाखौँ आए पनि म डराउनेवाला छुइनँ। तिमीहरू जस्तालाई वीर गोर्खालीको सन्तान हुँ म, एक एक गरी छप्काइदिन्छु। हिम्मत छ भने उठ, वीर गोर्खालीको सन्तान हुँ, छप्काइदिन्छु म। हिम्मत छ मेरो देश र मेरो सीमा मिच्ने खोज्ने तिमीहरू? कोही छ हिम्मत छ? आइज, गर्छु म। मेरो देशको सीमा मिच्ने, मेरो घरलाई नै भारत बनाउने त। घाँटी। कस्तो नराम्रो सपना देखेँ मैले यो। हाम्रो देशको सिमाना भारतले मिच्ने, मेरो घाँटी छिनाइदियो। वीर गोर्खालीको सन्तानको घाँटी छिनाएको सपना मैले देखेको। मेरै देशको सीमा मिच्दाखेरि मैले सपनामा नि तिनीहरूलाई छप्काउन सकिनँ। यसरी सुतेर हुँदैन। आफ्नो देशको सिमाना भारतले मिचिरहेको छ। यसरी सुतेर हुन्छ? देशका युवाहरू आफ्नो सीमा बचाउनको लागि उठ्नुपर्छ, अघि बढ्नुपर्छ।